हाम्रो यहाँ दिदीले इस्कुसको मोमो बनाउनु आँटेको छ। यताबाट
दाइले एकछिन भन्नुभइहाल्यो त। त्यसको हल्लाले त अनि काममा गएको छैन त्यसको बुवा चाहिँ। कोर्नु भयो नि त। यसमा चाहिँ कोर्नु पर्ला जस्तो छ। कहिलेको आइसीको पैसा चला नि त, चलाउनै पठाएको त हो। यहाँ कोरेको देख्नु भयो। आया थाके।
हाम्रो दिदी यहाँ अति मेहनती हुनुहुन्छ नि त।
अब किन आमा छस्? आमा पनि भने रे। अनि अब जान्छस्?
कहाँ जानु?
काममा जान्छु है। राम्रै आउँदो रहेछ। यसलाई के भन्छ तिमीहरूतिर?
के को इस्कुस?
यसको यसलाई के
इस्कुसको जरा
जरा त अर्को भइहाल्यो घाँटी। मेरो नेल पेन्टलाई चाहिँ इग्नोर हानिदिनु होला कृपया। अरे क्या यस्तो छ यो हातमा। यस्तै गर्छु कि लगाइसकेपछि मलाई अलिक दिन राख्न मनै लाग्दैन, आफै कोतार्छु कि। पुरै रिमुभ पनि गरेको थिइनँ।
रिमुभ गर्ने छ भन्नु भएन,
छ त
दिनु होला।
हुन्छ भयो। अब प्याज काटेको देखेर फेरि एउटा मान्छे हाँस्छ होला है।
बिचरा हाम्रो दिदीलाई यहाँ प्याजले रुवाइरहेछ। यतापट्टि
त्यो प्याज चप गर्ने थियो कि घर पठाएको, घरमा आखिरमा युज हुने नि होइन होला।
तयारी हुँदैछ। हाम्रो दिदी रुँदैछ प्याज काटेर।
अहिले पठायो भरे पठाइदिएको के उनीहरू ब्याङ्कबाट पैसा राखेर झिकेर खाउनलाई लाग्छ।
मेरो प्याज चाहिँ कत्रो ठुल्ठुलो छ हो।
नानी फेरि बाउता पुगेछ नि, नानी फेरि बाउता पुगेछ नि।
को नानी?
यो
को हो पौल चाहिँ?
आउँदैन भरे आउँदैन
सुमन र साइला चाहिँ
हराएको भनेर भन्दैछ हो, त्यही कुरा गरेको छ त।
अदुवा हाल
मलाई त्यो कुरा पनि
अझ कम्ती, अझ आधी आधी
मलाई फोन गर्थ्यो, साइला पनि छैन,
नुन अदुवा। अनि अब यसलाई के भन्छ, अजिनामोटो मात्रै हाल्ने, त्यहाँबाट पुग्छ।
साइला पनि छैन, सुमन पनि छैन।
मैले होइन होला चार पाँचवटा दिने।
मसँग
त्यो योहरू युज नगर्नु भन्दो रहेछ के।
डबल टाटा पुङ्गो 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 मान्छे डबल टाटा पुङ्गो।
धेरै भयो जस्तो छ नि।
मेरो मायालाई बिचको हजुरले बनाउनु भएको होइन, यहाँ बेल्दै हुनुहुन्छ।
हामी चाहिँ सादा मोमो खान्छौँ। फेरि पिठो मुसेकोले सेतै भएको छ यहाँ, फेरि के भन्छ लुगा सबै।
मैले अनुहार त देखाएको छैन। यहाँ हाम्रो दिजु हो,
मोमोको साउनी हो म, मोमो साउनी।
यहाँ हाम्रो आन्टी हुनुहुन्छ।
शिखर मोमोको कुरा निस्केको थियो हिजो नानाको लाइभमा।
के भन्छ शिखर भन्नु
15 रुपियाँ प्लेट थियो अरे नानाहरू त्यहाँ आउँदाखेरि। नानाहरू त्यहाँको गेस्ट हाउस थियो, पार्लर सिटीभन्दा यतापट्टि एउटा गेस्ट हाउस थियो कि त्यतातिर कता हो, त्यहाँ चाहिँ ऊ चाहिँ 15 रुपियाँ प्लेट थियो अरे क्या त्यहाँ। अनि एकजना नानाको लाइभमा आएर फेरि ल्याङ गरेर मैले 7 रुपियाँ प्लेट खाएको अरे। 7 रुपियाँ प्लेट चाहिँ होइन रहेछ, आखिरमा 7 रुपियाँ दाना भनेपछि त्यही 10 7 दशम 70, 70 रुपियाँ प्लेट हुँदाखेरि चाहिँ आएको रहेछ क्या काठमाडौँ त्यो मान्छे।
60-70 त्यो बेला हामी जाँदैनौँ होइन र त्यहाँ त
बिल्ला हानिदिउँ त्यहाँबाट पठाइदिउँ।
यस्तो छ मोमोको।
हामी चाहिँ इस्कुसको मोमो खाँदैछौँ। इस्कुसको मोमो मनपर्नेलाई चाहिँ दामी हुन्छ फेरि, होचिङ अलिक ज्यादा। अनि उता चाहिँ यस्तो के भन्छ डाल्डा हालेर खान्छ कि, त्यही डाल्डा नभएर हामीले चाहिँ तेल धेरै हालेको छौँ, रिफाइन।
घिउ नै मिठो हुन्छ। घिउ पनिर पनि मिठो हुन्छ।
अलिक खस्र खस्रक हुन्छ नि त इस्कुसको मोमो, त्यही भएर पुरा तेलहरू चाहिन्छ क्या मैले। उता चाहिँ डाल्डा हालेर खाँदो रहेछ। अनि अजिनोमोटो, थोरै धनियाँ, थोरै लसुन, के अरे उसको पेस्ट, अदुवाको पेस्ट मात्रै, अदुवाको पेस्ट, त्यति हो हाम्रो मसला।
चिसो भएपछि काम दिने डाल्डा हाल्नु जाम हुन्छ कि डाल्डा हालेको त।
अचार बनाएर फ्रिजमा राखेको छु।
के को अचार बनाइस्?
टमाटर र थोरै कालो तिल। खासै सेतो तिल चाहिँ मलाई मन पर्दैन, बाजेकोमा टमाटर सानो रहेछ क्या।
बाजेकोमा टमाटर हाँस उठ्दो टमाटर
टमाटर कसरी छ केजीको उतातिर?
हाँस उठ्दैछ बाजे घरमा टमाटर।
ओ गाइजहरू, टमाटरको केजी, ए टमाटर केजी कस्तो?
बाजेकोमा टमाटर यत्रो यत्रो रहेछ, तैपनि बाजेको टमाटर
टमाटरै हरियो न हरियो ल्याउँछ त्यो टमाटरै आउँछ। तरकारी पसलको
बाजेको टमाटर होइन के, बाजेको पसलको टमाटर हो।
अँ बाजे नै बुढो छ त नि। अनि म अब नत्र पत्याएनन् भने म देखाइदिन्छु नि तपाईँलाई। अर्को फेरि भ्लगमा बाजेको त्यहाँ भ्लग आउँछ फेरि।
अहिले
बिहान 8 बजी जानुपर्छ, 9 बजी नानीहरू स्कुल जानेभन्दा अगाडि के अरे केही किनेर दिनु पऱ्यो भने फिनिनी घुमिरहेको हुन्छ आफ्नै दोकानमा। ओइ चलाउँदै गऱ्यो त्यो पनि। बाजे अनि त्यस्तो त छ त्यहाँको बाजे। इस्कुसको मोमो चाहिँ फेरि मैले दार्जिलिङ गएर खानु जानेको, नेपालमा जानेको होइन।
पहिला कति खान्थ्यो हामी त, सुँगुर मासु खान्थ्यौँ धेरै त।
सुँगुरको चाहिँ बेस्ट हो मेरो लागि पनि, तर भेटिँदैन। पनिरको चाहिँ मैले अहिलेसम्म चाखेको छुइनँ खान।
ठुलो बेलै रोटी त किनभने जुसी छ नि त।
जुसी बनाउँछ, धेरै दिनु हुँदैन, बच्चाहरूले ग्यास्ट्रिक हुन्छ। फेरि मोमो सेटको पनि काण्ड छ हौ हाम्रोमा। यो मोमो सेटको पनि तिनवटावाला दुईवटा सेटको जोडेर बनाएको क्या। एउटाले गर्लफ्रेन्डलाई लगेर दिएछ, यो गर्लफ्रेन्ड उसको त्यसको गर्लफ्रेन्डसम्म पुग्छ कि पुग्दैन भन्ने कुरो मेरो भिडियो। अर्कोमा पुगेन नपुगेन यो मोमो सेट कुन चाहिँ
होइन लगेकै हो।
कसको गर्लफ्रेन्डकोमा हौ?
गर्लफ्रेन्डकोमा? सुदीपको गर्लफ्रेन्ड।
ए आमाले
सुदीपले गर्लफ्रेन्डलाई मोमो सेट लगेर दिएछ, एउटा छोडेर गएछ क्या यो।
तर देखेको चाहिँ कसैले होइन, तर त्यही हो।
त्यही हो अनुमान गऱ्यौँ, मोमो पकाएर त्यो चाहिँ पुरा पकाएर दिन्छ नि त उसको गर्लफ्रेन्डलाई, जे भने त्यही लगेर मोमो सेटै बोकेर गएछ होइन। अनि त्यसले अनि अब त्यो गर्लफ्रेन्ड कसकोमा पुगेको छ त्यो गर्लफ्रेन्डले देख्यो, देख्नुपर्ने हो खासमा, हाँस्थ्यो होला नि मिसी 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 पारेर।
देख्नुहुन्छ होला।
दुईवटा मात्रै लगेर गएको छ कि फेरि दुईवटा यस्तो सेट मक्टु, अनि यो पछि लिएको मुनिको त यसको त अहिले फेरि
पानी उम्ल्यो त।
पानी उम्लेछ हो,
अलिक सानो भयो चाहिँ।
हजुर। लभरहरू मोमो खानु आउनुहोस् है, भेज मोमो लभरहरू।
त्यो भित्र बनाउँदै त हो, बाहिर मात्रै त हो। त्यो त धेरै खाइयो साह्रो।
के कसो दिजु?
छ्या यो कति कति टाइम चार गर्छ
यो के भन्छ पिठो मुछ्ने हुँदाखेरि यो बोक्सीहरू हो, रात बिहान बेलुका त पूजा गर्छन् गर्छन्, दिउँसो दुईचोटि चाहिँ मलाई थाहा छैन 12 बजी पूजा गरेको मन्दिरै भए त हो भन्नु होइन, घरमा
दुईचोटि गरेँ,
कुन चाहिँ घरमा रहेछ हौ?
दुईचोटि गरेँ, दुईचोटि तिनचोटि भयो। बिहान अहिले दिउँसो अहिले तिन, अहिले राति साँझमा बनाउँछ ठ्याक्क चार टाइम बजाउँछ भनेको तल पनि हो रहेछ।
उयो टडामा हो क्या, के थाहा अब बोक्सी हो कि मान्छे हो थाहा छैन, सुन्यो भने दिदीहरूले मलाई कुट्न आउनु।
चार टाइम बजाउँछ, चार टाइम बजाउँछ भन्थ्यो हो रहेछ।
छ्या नेपालको नक्सै हुन्छ हौ यो, के अरे
हाम्रो दिदीले यहाँ नेपालको नक्सा बनाउँदै हुनुहुन्छ कि?
के यो खानु भेज मोमो मान्छे जुसी बनाउँदै पानी निचारे
पानी निसारेको इस्कुसको, तर पनि निस्क्यो कि नुन हालेपछि पानी निकाल्यो कि नुन हालेर पनि निचाल्नु पर्थ्यो एकचोटि। होस् भने छोडिदियो अल्छीले, होस् स्पाइसी खानुपर्छ। सिकर मोमोको कुरा गरेर हिजो एकचोटि कुरा गरेर यो भ्लग आउने बेला त कहिले हो कहिले मेरो भ्लग कति छ एडिट गरेकै छैन, अल्छी न अल्छी छु त आफू। भ्युज पनि पो त 5 जान्छ 4 जान्छ नि, के भ्लग हाल्नु हौ।
लु भाइ है।
भिडियो गरेँ कि त बाफले छोपिहाल्दो रहेछ। फाइनली हाम्रो मोमो चाहिँ पाकिसक्यो,
खाँदैछ
इस्कुसको मोमो ब्राउन
के चाहियो छोरा?
चटनी
खाने यस्तै
भाइले छोपेर खाँदै हुनुहुन्छ।
मुख मिठाएर खाएँ। यसले यहाँ खाँदैछ।
यहाँ यम्मी यम्मी खाँदैछु म।